So welcome to the new video of MCQ Stores. यो भिडियोमा चाहिँ हामी केमिस्ट्रीको पार्ट 2 गर्न गइरहेको छौँ। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु, सेलेक्टिभ क्वेसन्सहरू। अब आउने एक्जाममा पर्ने सम्भावना धेरै छ, त्यही भएर सबैजनाले चाहिँ लास्टसम्म हेर्नु होला है। ल हामी फर्स्ट क्वेसनतिर जाउँ। Empirical formula of a compound is CH2O and its vapor density is 30. Molecular formula of the compound is भनेर सोधेको छ है। इन्डियामा धेरै इन्स्टिट्युसनहरूमा सोधेको छ, इन्डियाको इन्ट्रान्स एक्जाममा है। सो सबैभन्दा सुरुमा हामीलाई के दिएको छ त, यहाँ भेपर डेन्सिटी 30 हुन्छ भनेर दिएको छ है। सो यदि भेपर डेन्सिटी 30 दिएको छ भने हामीले के लेख्न सक्छौँ, molecular weight is equal to 2 into vapour density, त्यो भनेको 2 into 30 is equal to के भयो, 60 भयो, ठिक छ। भनेपछि हाम्रो मोलिकुलर वेट बराबर 60 भयो। त्यसै गरी अब हामीले एम्पेरिकल वेट निकाल्नका लागि हामीले एम्पेरिकल फर्मुलामा हेर्नुपर्ने हुन्छ। हाम्रो एम्पेरिकल फर्मुला के छ, CH2O। भनेपछि CH2O को अब हामीले वेट निकाल्नु पर्यो के। सो त्यसको वेटलाई नै के भन्छ, एम्पेरिकल वेट भन्छ। जस्तै कार्बनको लागि कति भयो, 12, दुईटा हाइड्रोजनको लागि 2, अक्सिजनको लागि 16। सो यो गर्दाखेरि टोटल कति भयो त, 30 भयो। सो एम्पेरिकल वेट कति हुँदो रहेछ, 30 हुँदो रहेछ। सो अर्को हामीलाई के कुरा थाहा छ भन्दा N is equal to molecular weight by empirical weight हुन्छ है। Molecular weight by empirical weight हुन्छ। हामीलाई मोलिकुलर वेट 60 छ थाहा छ, र एम्पेरिकल वेट हामीलाई 30 थाहा छ। भनेपछि यो डिभाइड गर्दा कति आउने भयो, 2 आउने भयो क्या। सो हामीले मोलिकुलर फर्मुला निकाल्नु छ भने जुन हाम्रो एम्पेरिकल फर्मुला हुन्छ नि, त्यसलाई एनले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। सो हाम्रो एन भनेको कति छ, 2। सो 2ले मल्टिप्लाई गर्यो भने कति आउँछ, C2H4O2, C2H4O2 आउँछ है। यो चाहिँ अप्सन नम्बर हाम्रो केमा छ, अप्सन नम्बर बीमा छ। सो यसरी चाहिँ हामीले यो एम्पेरिकल फर्मुलाको मद्दतले मोलिकुलर फर्मुला हामीले निकाल्न सक्छौँ। सो नेक्स्ट क्वेसन हेरौँ। The IUPAC name of the compound भनिरहेछ अनि हामीलाई यो कम्पाउन्ड दिएको छ है। यो कम्पाउन्डमा दुईवटा फङ्सनल ग्रुप छ, एउटा यो फङ्सनल ग्रुप छ, अर्को यो फङ्सनल ग्रुप छ। अब हामीले प्रायोरिटी अर्डर हेर्ने हो भने, यदि हामीले प्रायोरिटी अर्डर हेर्ने हो भने यसमा यो दुईवटा मध्ये COOH चाहिँ के हुन्छ, यो OH भन्दा अगाडि आउँछ, त्यही भएर यसलाई हामीले प्रायोरिटी दिनुपर्ने हुन्छ। भनेपछि यो जुन OH ग्रुप छ, यो OH ग्रुप चाहिँ प्रेफिक्समा आउँछ र यो जुन COOH group छ यो चाहिँ केमा आउँछ, सफिक्समा आउँछ है। र हामीले नेमिङ गर्दा पनि हामीले यो प्रायोरिटी चाहिँ कसलाई दिनुपर्छ, यही COOH लाई नै दिनुपर्छ। सो यो 1 भयो, यो 2 भयो, 3 भयो, 4 भयो, 5 भयो है। सो यसरी हामीले हेर्दाखेरि यो डबल बन्ड कतिमा पर्यो, 3 नम्बरमा पर्यो है। अनि जम्मा 5वटा कार्बन छ भनेपछि पेन्ट भयो, PENT paint है। अनि यो OH ग्रुप भनेको हाम्रो प्रेफिक्समा हुन्छ, कति नम्बरमा छ, 4 नम्बरको कार्बनमा छ। भनेपछि प्रेफिक्समा हामीले कसरी लेख्छौँ, 4 हाइड्रोअक्सी, 4 हाइड्रोअक्सी, ठिक छ, 4 हाइड्रोअक्सी। त्यसपछि हाम्रो डबल बन्ड कतिमा छ, 3 नम्बरको कार्बनमा छ, 4 हाइड्रोअक्सी 3 भनेपछि, अनि त्यसपछि 5वटा कार्बन छ, त्यही भएर पेन्ट, अनि COH भनेको ओइक एसिड भनेपछि pentanoic acid, 4 hydroxy 3 pentanoic acid भनेर हामीले यसरी चाहिँ लेख्न सक्छौँ। सो हाम्रो करेक्ट अप्सन के हुन्छ, अप्सन नम्बर बी। सो यसरी प्रायोरिटी अर्डर चाहिँ हामीलाई थाहा हुनुपर्छ है, र कुन प्रेफिक्समा लेख्ने कुन सफिक्समा लेख्ने त्यो पनि हामीलाई थाहा हुनुपर्छ। त्यसपछि हामीले सजिलैसित IUPAC name लेख्न सक्छौँ। सो नेक्स्ट क्वेसन हेरौँ। The types of hybridization present in 1,2 butadiene are भन्दैछ। सो एकदमै सिम्पल खालको क्वेसन हो। हामीले सुरुमा हामीलाई कुन कम्पाउन्ड दिएको छ त्यो कम्पाउन्डको सुरुमा स्ट्रक्चरल फर्मुला बनाउने। सो म यहाँनिर बनाउँदैछु 1,2 ब्युटाडाइन। सो ब्युटा भनेपछि 4वटा कार्बन, अनि डाइन, इन भनेपछि अल्किन भयो, डबल बन्ड 1 र 2 पोजिसनमा छ हैन, 1 र 2 पोजिसनमा डबल बन्ड छ। सो अब हाइड्रोजन हाल्छु। सो मैले यहाँनिर हाइड्रोजन पनि हालेँ है, यहाँ मैले हाइड्रोजन पनि हालेँ। अब यति गरिसके पछाडि हामीले हाइब्रिडाइजेसन निकाल्नका लागि जहिले पनि केमा ध्यान दिनुपर्छ, number of pi bond. Hybridization निकाल्नका लागि जहिले पनि हामीले केमा फोकस गर्नुपर्छ, नम्बर अफ पाई बन्ड।
अब नम्बर अफ पाई बन्ड चाहिँ कसरी निकाल्ने त? नम्बर अफ पाई बन्ड कसरी निकाल्ने त्यो पनि एकदमै के छ, इजी छ, एकदमै इजी छ। सो कुनै पनि मल्टिपल बन्ड भएको कन्डिसनमा, कुनै पनि मल्टिपल बन्ड भएको कन्डिसनमा जहिले पनि सुरुमा एउटा सिग्मा बन्ड चाहिँ प्रेजेन्ट हुन्छ, जहिले पनि एउटा सिग्मा बन्ड हुन्छ र बाँकी रहेको जति सबै के हुन्छ, पाई बन्ड हुन्छ। सपोज यो हामीसँग एउटा कम्पाउन्ड छ हो, यो हामीसँग एउटा कम्पाउन्ड छ। सो यो कम्पाउन्डमा कतिवटा बन्ड छ? तिनवटा बन्ड छ। सो यो तिनवटा बन्डमध्ये एउटा बन्ड भनेको सिग्मा बन्ड हो, एउटा भनेको सिग्मा बन्ड भनेपछि यो बाँकी रहेको दुईवटा के भयो? Pi bond. So यसरी हामीले नम्बर अफ पाई बन्ड चाहिँ के गर्न सक्छौँ? क्यालकुलेट गर्न सक्छौँ। सो अब नम्बर अफ पाई बन्ड अनुसार यदि एउटा पाई बन्ड छ भने, यदि एउटा पाई बन्ड छ भने त्यो के हुन्छ? sp2 hybridization हुन्छ। यदि दुईवटा पाई बन्ड छ भने त्यो के हुन्छ? sp hybridization हुन्छ। र जिरो पाई बन्ड छ भने, कुनै पनि पाई बन्ड छैन भने त्यसलाई चाहिँ के भन्छ? sp3 hybridization भन्छ। ल, सो यो कार्बनमा हेर त। सो यो कार्बनमा हामीले हेर्ने हो भने यसमा यो कार्बनसँग एट्याच भएको एउटा मात्रै बन्ड छ। सो एउटा मात्रै छ भने त्यो जहिले के हुन्छ? सिग्मा बन्ड हुन्छ। भनेपछि नम्बर अफ पाई बन्ड के भयो? जिरो। भनेपछि यो कार्बन के भयो? sp3। त्यसै गरी यो कार्बनलाई हेर, यो कार्बनमा एउटा दुईटा, यो भनेको जहिले सिग्मा बन्ड हो र यो मल्टिपल बन्डमा बाँकी रहेको चाहिँ के हो? पाई बन्ड हो। भनेपछि एउटा पाई बन्ड छ योसँग, होइन? भनेपछि एउटा पाई बन्ड छ भने sp2 भयो। त्यसै गरी यो कार्बनसँग, सो यो कार्बनसँग हेर त, यतापट्टि एउटा पाई बन्ड छ, यतापट्टि एउटा पाई बन्ड छ, भनेपछि दुईटा पाई बन्ड भयो। दुईटा पाई बन्ड भनेपछि sp। फेरि यो कार्बनमा हेर, यो कार्बनमा दुईटा बन्ड छ, दुईटा बन्ड मध्ये एउटा सिग्मा बन्ड हो, एउटा पाई बन्ड हो, भनेपछि एउटा पाई बन्ड भयो, त्यही भएर यो sp2 भयो। सो हामीसँग यो कम्पाउन्डमा कति किसिमको हाइब्रिडाइजेसन रहेछ? एउटा sp रहेछ, sp2 रहेछ, sp3 रहेछ। भनेपछि हामीसँग तिनटै किसिमको हाइब्रिडाइजेसन रहेछ, sp, sp2, sp3। Option number A is हाम्रो के रहेछ? करेक्ट अप्सन रहेछ है। सजिलो छ। नम्बर अफ पाई बन्ड गर्ने, so number of pi bond गन्यो भने हामीले सजिलैसित कुन हाइब्रिडाइजेसन हो भनेर पत्ता लगाउन सक्छौँ। अब पाई बन्ड कसरी क्यालकुलेट गर्ने? कुनै पनि मल्टिपल बन्डमा जहिले पनि एउटा सिग्मा बन्ड हुन्छ र बाँकी रहेको जति सबै के हुन्छ? पाई बन्ड हुन्छ है। ल, next question, dehydrohalogenation of alkyl halide is an भन्दैछ है। सो अल्काइल हेलाइड भनेको हामीलाई थाहा छ, अल्काइल हेलाइड भनेको यो हाम्रो एउटा के भयो? अल्काइल हेलाइड भयो है। यो हाम्रो के भयो? एउटा अल्काइल हेलाइड भयो है। यहाँ एउटा हेलोजन ग्रुप छ अनि अल्काइल ग्रुपसँग एट्याच भएको छ, त्यही भएर यसलाई अल्काइल हेलाइड ग्रुप भन्छ, ठिक छ नि। सो यो अल्काइल हेलाइड ग्रुपलाई जब हामी एल्कोहोलिक केओएचसँग रियाक्ट गर्छौँ, जब हामी एल्कोहोलिक केओएचसँग रियाक्ट गर्छौँ र यसलाई हिट गर्छौँ, तब यहाँनिर के हुन्छ भन्दा चाहिँ यो जुन हाम्रो बिटा कार्बन छ, हेर, अब बिटा कार्बन भनेको के हो? यो जुन हाम्रो हेलोजन एट्याच भएको छ, हेलोजन एट्याच भएकोलाई अल्फा कार्बन भन्छ र अल्फा कार्बनको नेक्स्ट यसलाई के भन्छ? बिटा कार्बन भन्छ। सो जब हामी एल्कोहोलिक केओएचसँग रियाक्ट गर्छौँ, पोट्यासियम हाइड्रोक्साइडसँग रियाक्ट गर्छौँ, तब यो बिटा कार्बनबाट चाहिँ यो हाइड्रोजन के हुन्छ? रिमुभ हुन्छ, यो एच के हुन्छ? निस्किन्छ र सँगसँगै बिआर पनि अल्फा कार्बनबाट निस्किन्छ र एचबिआर भएर यिनीहरू के हुन्छ? बाहिर निस्किन्छ। एचबिआर भएर यिनीहरू के हुन्छ? बाहिर निस्किन्छ है। ए सरी, एचबिआर होइन, यो बिआर चाहिँ, यो बिआर छ नि जुन, यो ब्रोमिन चाहिँ यो केसँग रियाक्ट गर्छ अनि केबिआर बनाउँछ है, केबिआर बनाउँछ। र यो जुन एच छ, यो एच चाहिँ यो ओएचसँग रियाक्ट गरेर H2O बनाउँछ है। भनेपछि अब हामीसँग के बाँकी रह्यो त? यो जुन हाम्रो यो बन्ड थियो, अब यो बन्डमा हाम्रो यो बन्डहरू आएर के हुन्छ? यहाँनिर मिसिन्छ र अब हामी के पाउँछौँ त? यस्तो खालको कम्पाउन्ड पाउँछौँ है। सो यस्तो खालको हामी कम्पाउन्ड पाउँछौँ है। सो यहाँनिर बुझ्न के जरुरी छ भन्दा जब हामी एल्कोहोलिक केओएचसँग रियाक्ट गर्छौँ तब बिटा कार्बनबाट हाइड्रोजन निस्किन्छ र अल्फा कार्बनबाट ब्रोमिन निस्किन्छ। त्यही भएर यो रियाक्सनलाई के भन्छ? डिहाइड्रोहेलोजिनेसन। डिहाइड्रोहेलोजिनेसन किन? किनभने यसमा हाइड्रोजन निस्किरहेछ।
किनभने यसमा हाइड्रोजन निस्किरहेछ र अर्को हेलोजन पनि निस्किरहेछ है। अर्को शब्दबाट यसलाई के पनि भन्ने गरिन्छ? बिटा एलिमिनेसन, किनभने बिटा कार्बनबाट के निस्किरहेछ? हाइड्रोजन निस्किरहेछ, अथवा यसलाई के भन्न सकिन्छ? एलिमिनेट भइरहेछ। त्यही भएर यसलाई के पनि भनिन्छ? बिटा एलिमिनेसन रियाक्सन भन्छ। र हाम्रो अप्सनमध्ये एलिमिनेसन कहाँनिर छ? यस, अप्सन नम्बर बीमा। सो त्यही भएर डिहाइड्रोहेलोजिनेसन भनेको एक किसिमको एलिमिनेसन रियाक्सन हो भनेर चाहिँ हामीले के गर्नुपर्छ? याद गर्नुपर्छ है। ल, नेक्स्ट क्वेसन हेरौँ। Geometrical isomerism is shown by भन्दैछ। अब जियोमेट्रिकल आइसोमेरिजम सो गर्ने दुईवटा कन्डिसन छ। सो फर्स्ट कन्डिसन के हो त? कुनै पनि कम्पाउन्डमा रिजिडिटी हुन जरुरी छ। सो रिजिडिटीको मतलब के हो? मल्टिपल बन्ड हुन जरुरी छ। जस्तै C double bond C, C double bond N। So यस्तो खालको डबल बन्ड हुन चाहिँ जरुरी छ है। सो यो चाहिँ खालि अल्किनमा मात्रै देखिन्छ, भनेको दुईवटा बन्ड भएकोमा देखिन्छ, र अल्काइन र अल्केनमा चाहिँ यो देखिँदैन है। अल्काइन र अल्केनमा चाहिँ यो जोमेट्रिकल आइसोमेरिजम देखिँदैन। र अर्को कुरा रिजिडिटीको मतलब साइक्लिक कम्पाउन्ड भए पनि हुन्छ, कि त डबल बन्ड हुनु पर्यो कि त साइक्लिक कम्पाउन्ड हुनु पर्यो। र अर्को नेक्स्ट कुरा भनेको के हो भन्दा चाहिँ त्यो जुन डबल बन्ड भएको कार्बनहरू छ, त्यो डबल बन्ड भएको कार्बनसँग चाहिँ डिफ्रेन्ट ग्रुप अफ एटमहरू चाहिँ के भएको हुनुपर्छ? एट्याच भएको हुनुपर्छ। सपोज म अब एउटा यहाँनिर एउटा कम्पाउन्ड लेख्छु है, यहाँनिर म एउटा कम्पाउन्ड लेख्छु। यो एउटा हाम्रो के भयो? कम्पाउन्ड भयो। यो एउटा हाम्रो डबल बन्ड भएको एउटा कम्पाउन्ड भयो है। सो डबल बन्डसँग एट्याच भएको कार्बन के छ? यो छ एउटा, अनि अर्को यो छ है। सो यो कार्बनसँग हेर त, यो कार्बनसँग एउटा एच जोडिएको छ र अर्को CH3 जोडिएको छ, अनि यो कार्बनसँग पनि एउटा एच जोडिएको छ, एउटा CH3 जोडिएको छ। भनेपछि डबल बन्डसँग एट्याच भएको कार्बनसँग दुईवटा डिफ्रेन्ट ग्रुप अफ एटम छ नि त, यतापट्टि एच छ, यतापट्टि CH3 छ, भनेपछि दुईवटा डिफ्रेन्ट काइन्ड अफ एटम छ नि त। हो, यस्तो खालको चाहिँ हुनु पर्यो, अनि मात्रै त्यसले जियोमेट्रिकल आइसोमेरिजम देखाउँछ है। यदि यसको ठाउँमा यस्तो भइदिएको भए, यदि यसको ठाउँमा चाहिँ अब यस्तो भइदिएको भए चाहिँ के हुन्थ्यो? यसको ठाउँमा यस्तो भइदिएको भए अब यो कार्बनसँग त यहाँ पनि एच, यो पनि एच भयो नि त। सो यहाँ त सेम भयो नि त। सो सेम भयो भने चाहिँ यसले जोमेट्रिकल आइसोमेरिजम देखाउँदैन, यो कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम देखाउँदैन है। सो दुईवटा कन्डिसन सेटिस्फाई हुनुपर्छ, एउटा मल्टिपल बन्ड हुनु पर्यो अथवा साइक्लिक कम्पाउन्ड हुनु पर्यो, र अर्को चाहिँ डबल बन्डसँग एट्याच भएको कार्बनको दुईवटा डिफ्रेन्ट ग्रुप अफ कम्पाउन्ड अथवा दुईवटा ग्रुप अफ सब्सटिट्युएन्ट चाहिँ डिफ्रेन्ट हुनु पर्यो है। सो यो दिएको चारवटा अप्सनमध्ये अब यो ब्युटानोलले त देखाउँदैन पक्कै पनि, यो एल्कोहल ब्युटानोलले पनि देखाउँदैन, कि त अब यो 2 ब्युटिन कि त 1 ब्युटिन। अब 1 ब्युटिन भनेको यही कम्पाउन्ड हो, 1 ब्युटिन भनेको यही कम्पाउन्ड हो। सो 1 ब्युटिनमा सेम ग्रुप अफ एटम भएको कारणले गर्दा यसले देखाउने भएन है। तर 2 ब्युटिनमा यो हाम्रो जुन 2 ब्युटिन छ, यो 2 ब्युटिनमा त two different group of atom छ नि त, त्यही भएर यसले चाहिँ जोमेट्रिकल आइसोमेरिजम देखाउने भयो है, किनभने यसले चाहिँ क्राइटेरिया फुलफिल गर्ने भयो जोमेट्रिकल आइसोमेरिजमको लागि, त्यही भएर। सो नेक्स्ट क्वेसन हेरौँ। The petrol having octane number 80 has भन्दैछ। अब अक्टेन नम्बर भनेको के हो त्यो कुरा बुझ्नुपर्छ। सो बेसिकली अक्टेन नम्बर भनेको एउटा यस्तो खालको नम्बर हो जसले चाहिँ anti knocking property of fuel अथवा पेट्रोललाई के गर्ने काम गर्छ, मेजर गर्ने काम गर्छ। कुनै पनि फ्युल अथवा पेट्रोलको एन्टी नकिङ प्रोपर्टीलाई के गर्ने काम गर्छ, मेजर गर्ने काम गर्छ। अब त्यसले कसरी मेजर गर्छ भन्दा चाहिँ कुनै पनि पेट्रोलमा जहिले पनि के हुन्छ त, आइसो अक्टेन प्लस नर्मल हेप्टेनको मिक्सचर हुन्छ र यो मिक्सचरमा आइसो अक्टेनको पर्सेन्टेज कति छ, आइसो अक्टेनको पर्सेन्टेज कति छ त्यसलाई हेरेर चाहिँ के गर्छ, यसले मेजर गर्छ। सपोज एउटा पेट्रोलको 90% आइसो अक्टेन छ, 90% आइसो अक्टेन छ र 10% नर्मल हेप्टेन छ भने अब यसको अक्टेन नम्बर कति भयो त? 90% अक्टेन नम्बर छ भनेपछि यसको अक्टेन नम्बर कति भयो? 90 हुने भयो क्या।
त्यसै गरी यदि 80% आइसो अक्टेन छ र 20% नर्मल हेप्टेन छ भने अक्टेन नम्बर कति हुने भयो त? अक्टेन नम्बर 80 हुने भयो। सो यसरी चाहिँ यसले के गर्छ, एन्टी नकिङ प्रोपर्टीलाई चाहिँ यसले मेजर गर्ने काम गर्छ क्या। र जति धेरै अक्टेन नम्बर भयो, जति धेरै अक्टेन नम्बर भयो, यो फ्युल के हुन्छ त्यति बेटर हुन्छ, त्यो फ्युल के हुन्छ त्यति बेटर हुन्छ। भनेको आइसो अक्टेनको नम्बर जति जति धेरै भयो फ्युल त्यति राम्रो हो भनेर हामीले बुझ्नुपर्छ क्या, ठिक छ नि। र कहिलेकाहीँ चाहिँ के सोधिरहेको हुन्छ भन्दा चाहिँ आइसो अक्टेनको मोलिकुलर फर्मुला अथवा यसको स्ट्रक्चरल फर्मुला सोधिरहेको हुन्छ है। सो यसको मोलिकुलर फर्मुला मात्रै याद गर्दा हुन्छ। यसको मोलिकुलर फर्मुला भनेको 223 ट्राइमिथाइल पेन्टेन हो है, 223 ट्राइमिथाइल पेन्टेन है। ल भनेपछि अब क्वेसनमा के सोधिरहेछ, अक्टेन नम्बर 80, मैले अघि भनिसकेँ अक्टेन नम्बर 80 को मतलब 80% iso octane. So 80% iso octane कहाँनिर छ हाम्रो, 80% आइसो अक्टेन यहाँनिर छ होइन, 80% आइसो अक्टेन अनि बाँकी रहेको 20% चाहिँ normal heptane. So option number A चाहिँ हाम्रो के भयो त, करेक्ट भयो। सो नेक्स्ट क्वेसनमा जाउँ अब। सो नेक्स्ट क्वेसनमा chemical name of the insecticide gamma hexane is भन्दैछ है। सो यो गामा एक्जेन भनेको के हो त, यहाँ हेरौँ अब। यो हाम्रो एउटा एरोमेटिक कम्पाउन्ड हो जसको नाम बेन्जिन हो। यो बेन्जिनलाई यदि हामीले तीनवटा क्लोरिन मोलिक्युलसँग रियाक्ट गरायौँ, तीनवटा क्लोरिन मोलिक्युल भनेको जम्मा छवटा chlorine atom in the presence of sunlight, यदि हामीले यसको रियाक्सन गरायौँ भने हामीले के पाउँछौँ भन्दा चाहिँ अब यो छवटा क्लोरिन एटमले के गर्छ त, टर्न बाई टर्न यो सबै ठाउँमा चाहिँ यसले के गर्छ, बेन्जिनको सबै ठाउँमा यसले के गर्छ, एट्याक गर्छ र यहाँनिर आफू बस्छ आएर, यो क्लोरिन एटमहरू यसरी यहाँ आएर बस्छ है। र यसले नयाँ खालको कम्पाउन्ड दिन्छ, यसलाई भन्छ बिएचसी। यसलाई के भन्छ, बिएचसी अथवा यसलाई भन्छ बेन्जिन हेक्जाक्लोराइड, किनभने छवटा क्लोरिन आएर बसेको छ त्यही भएर बेन्जिन हेक्जाक्लोराइड भन्छ अथवा 666 भन्छ अथवा यसलाई लिन्डेन भन्ने गरिन्छ है। सो यसको डिफ्रेन्ट नामहरू हुन्छ, एउटा बेन्जिन हेक्जाक्लोराइड, एउटा 666, अर्को लिन्डेन, अर्को गामा एक्जेन है। र यो बेसिकल्ली केमा युज हुन्छ त, यो चाहिँ इन्सेक्टिसाइडको रूपमा युज हुन्छ है। यो चाहिँ बेसिकल्ली के को रूपमा युज हुन्छ, इन्सेक्टिसाइडको रूपमा चाहिँ युज हुन्छ, ठिक छ। ल सो हामीलाई केमिकल नेम सोधेको थियो गामा एक्जेनको। सो गामा एक्जेनको केमिकल नेम भनेको benzene hexachloride, option number B. Option number B चाहिँ हाम्रो के भयो, करेक्ट भयो है। अब कहिलेकाहीँ चाहिँ यसको मेकानिजम सोधिरहेको हुन्छ, यो रियाक्सन कुन मेकानिजममा भइरहेछ भनेर सोध्छ। सो यसको मेकानिजम भनेको के हो त, yes, free radical addition reaction, free radical addition reaction चाहिँ यसको के हो, मेकानिजम हो है। ल नेक्स्ट क्वेसन हेरौँ। When ethyl alcohol reacts with thionyl chloride in the presence of pyridine, the product obtained is भन्दैछ है। सो हामीलाई यहाँनिर के छ, यहाँनिर हामीलाई इथाइल अल्कोहल दिएको छ र यसलाई थायोनाइल क्लोराइडसँग रियाक्ट गराउनु भनेको छ। सो थायोनाइल क्लोराइड भनेको SOCl2, यो भनेको हाम्रो थायोनाइल क्लोराइड भयो र in the presence of pyridine, in the presence of pyridine जब हामी यसलाई रियाक्सन गराउँछौँ तब के हुन्छ भन्दा चाहिँ यो जुन Cl छ, यो Cl के गर्छ, यो OH लाई के गर्छ, सब्सटिट्युट गर्छ, रिप्लेस गर्छ। अनि यहाँनिर हामीलाई के दिन्छ, CH3 CH2 Cl यस्तो खालको हामीलाई के दिन्छ, कम्पाउन्ड दिन्छ। किनभने यो Cl ले के गर्छ, OH लाई सब्सटिट्युट गरिदिन्छ है। र यहाँनिर हाम्रो बाँकी रहेको के बन्छ, HCl plus SO2 बन्छ है। सो बेसिकली यो भनेको चाहिँ अल्काइल हेलाइड बन्ने प्रोसेस हो, अल्काइल हेलाइड बन्ने प्रोसेस हो है। र यो प्रोसेसको नाम के हो त, यसको नाम अथवा यसको केमिकल रियाक्सनको नाम के हो त, यस, यसलाई चाहिँ भन्छ डार्जेन मेथड। यसलाई के भन्छ, डार्जेन्स मेथड भन्ने गरिन्छ। यो रियाक्सनलाई के भनिन्छ, डार्जेन्स मेथड भन्ने गरिन्छ। It is one of the method for preparation of alkyl halide from alcohol in the presence of thionyl chloride भनेर चाहिँ हामीले यसरी बुझ्नुपर्छ है। सो हाम्रो करेक्ट अप्सन के भयो त यहाँनिर, यो पनि करेक्ट छ, यो पनि करेक्ट छ है, दुइटै करेक्ट छ, बी पनि करेक्ट छ, डी पनि करेक्ट छ है, दुइटै कुरा एउटै हो। ल सो नेक्स्ट क्वेसन हेरौँ। The reaction of an aromatic halogen compound with an alkyl halide in presence of sodium and ether is called भन्दैछ। सो एरोमेटिक कम्पाउन्डको कुरा गरेको छ, एरोमेटिक कम्पाउन्ड होइन, aromatic halogen compound, aromatic halogen compound.
सो यो हाम्रो एउटा के भयो? एरोमेटिक हेलोजन कम्पाउन्ड भयो। सो यसलाई चाहिँ के भनेको छ? अल्काइल हेलाइडसँग रियाक्ट गरा भन्दैछ। सो अल्काइल हेलाइड मैले यहाँनिर के लिएँ? यो मैले एउटा अल्काइल हेलाइड लिएँ है। यो चाहिँ एलिफेटिक अल्काइल हेलाइड हो, यो भनेको चाहिँ एरोमेटिक अल्काइल हेलाइड भयो हैन। सो एरोमेटिक अल्काइल हेलाइडलाई एलिफेटिक अल्काइल हेलाइडसँग रियाक्ट गराउने in the presence of sodium, in the presence of sodium भन्दैछ। अनि ड्राई इथर पनि हाल्ने, ड्राई इथर पनि हाल्ने। सो यो गर्यो भने चाहिँ के हुन्छ? यो सोडियमले के गर्छ? यो दुईटा ब्रोमिनलाई के गर्छ? आफूतिर तान्छ र यहाँनिर के बनाउँछ? NaBr बनाउँछ, भनेको सोडियम ब्रोमाइड बनाउँछ। र बाँकी यहाँनिर के रहन्छ त? यो जुन CH3 छ बाँकी रहेको यो CH3 यहाँ आएर बस्छ। अनि हाम्रो के बन्छ यहाँनिर प्रोडक्ट भन्दा चाहिँ मिथाइल बेन्जिन। हाम्रो यहाँनिर के बन्छ प्रोडक्ट? मिथाइल बेन्जिन भन्छ है। सो यस्तो खालको रियाक्सन जसमा एउटा एरोमेटिक हेलोजन कम्पाउन्डले अर्को एलिफेटिक हेलोजन कम्पाउन्डसँग रियाक्ट गरेर चाहिँ मिथाइल बेन्जिन बनाउँछ। सो त्यस्तो खालको रियाक्सनलाई के भन्छ? वुड्स फिटिङ रियाक्सन भन्छ। त्यसलाई के भन्छ अरे? Option number C, Wurtz Fittig reaction भन्छ। अब यदि दुईवटै कम्पाउन्ड चाहिँ एरोमेटिक भयो, दुईवटै कम्पाउन्ड चाहिँ के भयो? एरोमेटिक भयो। यता पनि एरोमेटिक हेलोजन, यतापट्टि पनि एरोमेटिक हेलोजन कम्पाउन्ड, दुइटै एरोमेटिक हेलोजन कम्पाउन्ड भयो भने चाहिँ अब सेम किसिमको रियाक्सन अकर हुन्छ। यो एनएले यो बिआरलाई लान्छ र अब चाहिँ के हुन्छ? यो दुईटा एक आपसमा मिलेर एउटा नयाँ कम्पाउन्ड बनाउँछ। यसलाई भन्छ डाइफिनाइल। यसलाई के भन्छ? डाइफिनाइल भन्छ। सो यस्तो खालको रियाक्सनलाई चाहिँ के भन्छ अब? फिटिग रियाक्सन भन्छ। यसलाई चाहिँ के भन्छ? फिटिग रियाक्सन भन्छ। यो माथिको चाहिँ वुड्स फिटिग भयो, यो माथिको वुड्स फिटिग भयो र यो मुनिको चाहिँ फिटिग रियाक्सन भयो। त्यसै गरी यदि दुईवटै एलिफेटिक भयो, अब यतापट्टि पनि एलिफेटिक र यतापट्टि पनि एलिफेटिक, दुईतिरै एलिफेटिक भयो र हामीले यहाँनिर इथर हाल्यौँ भनेको अहिलेको जस्तो सेम, मात्रै कहाँ चेन्ज आयो? यो हाम्रो रियाक्टेन्टमा चेन्ज आयो नि त। दुईतिरै मैले एलिफेटिक राखेको छु। अब यस्तो खालको बेलामा यो सेम खालको प्रोसेस अकर हुन्छ, एनएले बिआरलाई लान्छ र 2 NaBr निस्किन्छ र हाम्रो प्रोडक्ट के बन्छ? CH3 CH3। So यस्तो खालको रियाक्सनलाई चाहिँ के भन्छ? वुड्स रियाक्सन भन्छ। यसलाई चाहिँ के भन्छ? वुड्स रियाक्सन भन्छ है। सो यो तिनटै रियाक्सन भेरी इम्पोर्टेन्ट छ, हामीले यसलाई एकदम ध्यानसित के गर्नुपर्छ? याद गर्नुपर्छ है। ल नेक्स्ट क्वेसन हेरौँ। Formaldehyde gives an additive product with methyl magnesium iodide on aqueous which on aqueous hydrolysis gives भन्दैछ है। सो फर्मल्डिहाइडलाई चाहिँ हामीले के गर्नु पर्यो? फर्मल्डिहाइडलाई चाहिँ हामीले मिथाइल म्याग्नेसियम आयोडाइड है। सो यो भनेको तिमीहरूले सबैले देखेको, यसलाई भन्छ ग्रिग्नार्ड रिएजेन्ट। यसलाई के भन्छ? ग्रिग्नार्ड रिएजेन्ट भन्छ। अब हामीले के कुरा बुझ्नुपर्छ भन्दा कुनै पनि एल्डिहाइड या किटोन जब ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्ट गर्छ, ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्ट गर्छ in the presence of ether अनि फाइनली हाइड्रोलाइसिस गरिन्छ, तब त्यसले हामीलाई के दिन्छ? एल्कोहल दिन्छ क्या। त्यसले हामीलाई के दिन्छ? एल्कोहल दिन्छ। यदि त्यो फर्मल्डिहाइड भयो भने त्यसले हामीलाई प्राइमरी अल्कोहल दिन्छ। त्यसले हामीलाई के दिन्छ? Primary alcohol. यदि मैले फर्मल्डिहाइडको सट्टामा अदर अल्डिहाइड युज गरेँ भने त्यसले मलाई के दिन्छ? सेकेन्ड्री एल्कोहल दिन्छ। र यदि मैले किटोनको युज गरेँ भने त्यसले मलाई के दिन्छ? टर्सियरी एल्कोहल दिन्छ। त्यसले मलाई के दिन्छ? टर्सियरी एल्कोहल दिन्छ है। सो यो रियाक्सन कसरी अकर हुन्छ त? यहाँ हामीसँग फर्मल्डिहाइड छ है, यहाँ हामीसँग फर्मल्डिहाइड छ। सो सुरुमा के हुन्छ भन्दा चाहिँ यो हाम्रो, यसलाई म यसरी लेख्छु, HC double bond OH plus CH3 अनि MgI, म यसरी लेखेँ है। सो यो जुन डबल बन्ड छ, डबल बन्डको एउटा बन्ड चाहिँ यतातिर जान्छ, ओले तान्छ, अनि यो ओ के हुन्छ? नेगेटिभ हुन्छ, अनि यो सी चाहिँ के हुन्छ? पोजिटिभ हुन्छ। त्यसै गरी यतातिर यो MgI भनेको तिम्रो पोजिटिभ हुन्छ र यो CH3 चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ। अब यो पोजिटिभ नेगेटिभतिर एट्र्याक्ट हुन्छ र यो नेगेटिभ पोजिटिभतिर एट्र्याक्ट हुन्छ। भनेपछि हामीले यहाँनिर के पाउँछौँ? HCOMGI, MGI, यतापट्टि सीले CH3लाई तान्छ अनि हामीसँग यतापट्टि के छ? एच बाँकी छ है। यस्तो खालको हामीले नयाँ खालको कम्पाउन्ड पाउँछौँ। अब फेरि यसलाई अब हामीले लास्टमा के गर्यौँ? हाइड्रोलाइज गऱ्यौँ। यसलाई फेरि हामीले हाइड्रोलाइज गऱ्यौँ भने अब हामीले के पाउँछौँ? एउटा नयाँ खालको कम्पाउन्ड पाउँछौँ। त्यो भनेको के हो? CH2 C OH CH3 है। अनि यहाँनिर हामीसँग के छ त? CH2 CH3, sorry यस्तो यस्तो है। यसलाई हामीले हाइड्रोलाइसिस गऱ्यौँ भने के पायौँ त हामीले? CHH यतापट्टि OH यतापट्टि CH3। So यस्तो खालको कम्पाउन्ड चाहिँ हामी लास्टमा पाउँछौँ है। सो यसको नाम के हो त? यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, CH3 CH2OH भनेको यो भनेको हाम्रो के भयो त? इथाइल अल्कोहल भनेको प्राइमरी अल्कोहल भयो कि भएन? यो प्राइमरी अल्कोहल है। सो अप्सन नम्बर बी चाहिँ हाम्रो के भयो त? करेक्ट भयो है। सो नेक्स्ट क्वेसन हेरौँ। The following reaction, यसमा चाहिँ हामीसँग फिनोल छ। यो फिनोललाई चाहिँ HCl र HCN हामीले के गरिरहेछ? रियाक्ट गरिरहेछ हो। HCl र HCN हामीले के गरिरहेछ? रियाक्ट गरिरहेको छ। सो यस्तो कन्डिसनमा हामीले के पाइरहेछ? यो कम्पाउन्ड पाइरहेछ। यो कम्पाउन्डको नाम के हो? यो कम्पाउन्डको नाम के हो? यो कम्पाउन्डको नाम स्यालिसाइकल अल्डिहाइड। यसको नाम के हो? स्यालिसाइकल अल्डिहाइड, ठिक छ। सो जब फिनोलबाट HCl र HCN को युज गरेर हामीले स्यालिसाइकल अल्डिहाइड बनाउँछौँ, यो प्रोसेसलाई के भन्छ? ग्याटरम्यान रियाक्सन भन्छ। यसलाई के भन्छ? ग्याटरम्यान रियाक्सन भन्छ। तर यदि हामीले बेन्जिनको युज गरेर CO plus HCl सँग रियाक्ट गरायौँ in the presence of anhydrous AlCl3 भने हामीले के पाउँछौँ? अब बेन्जल्डिहाइड पाउँछौँ। सरी, यहाँ के हुन्छ? CHO। के पाउँछौँ? बेन्जल्डिहाइड पाउँछौँ, बेन्जल्डिहाइड पाउँछौँ है, प्लस HCl। यसलाई चाहिँ के भन्छ त? ग्याटरम्यान कोच रियाक्सन भन्छ। यो फरक छ है, ग्याटरम्यान कोच रियाक्सन भन्छ। यदि स्यालिसाइकल अल्डिहाइड बनिरहेछ फिनोलबाट in the presence of HCl plus HCN, त्यसलाई भन्छ ग्याटरम्यान रियाक्सन। र यदि CO plus HCl सँग हामीले बेन्जिनलाई रियाक्ट गराएर बेन्जल्डिहाइड बनाइरहन्छौँ भने त्यसलाई चाहिँ अब के भन्छ? त्यसलाई चाहिँ भन्छ ग्याटरम्यान कोच रियाक्सन। यो दुईटाको डिफ्रेन्स याद गर्नुपर्छ है। So next question, the oxidation of toluene to benzaldehyde by chromyl chloride is भन्दैछ। सो हामीलाई टलिन भनेको के हो? टलिन भनेको मिथाइल बेन्जिन, यो हाम्रो मिथाइल बेन्जिन भयो। यसलाई हामीले केसँग रियाक्ट गराउनु पर्नेछ? Chromyl chloride. अब क्रोमाइल क्लोराइड भनेको के हो? CrO2Cl2, यो भनेको हाम्रो क्रोमाइल क्लोराइड। सो जब क्रोमाइल क्लोराइडसँग रियाक्ट गराउँछौँ तब हामीले के पाउँछौँ? यस्तो खालको कम्पाउन्ड पाउँछौँ है। यहाँ चाहिँ हामीले क्रोमाइल क्लोराइड सँगसँगै हामीले चाहिँ अरू अरू पनि हालेको हुन्छ, अरू अरू रिएजेन्ट पनि हालेको हुन्छ है। सो त्यो हाल्दाखेरि चाहिँ यहाँनिर हामी के पाउँछौँ? CHO CrCl2OH अनि OCrCl2OH, यस्तो खालको कम्पाउन्ड पाउँछौँ। यसलाई भन्छ ब्राउन क्रोमियम कम्प्लेक्स। यसलाई के भन्छ? ब्राउन क्रोमियम कम्प्लेक्स भन्छ। र जब यसलाई हामी फाइनली हाइड्रोलाइज गर्छौँ, जब हामी यसलाई फाइनली हाइड्रोलाइज गर्छौँ तब हामीले के पाउँछौँ यहाँनिर? बेन्जल्डिहाइड। हामी के पाउँछौँ लास्टमा? बेन्जल्डिहाइड पाउँछौँ। सो यो रियाक्सन जसबाट बेन्जल्डिहाइड बनिरहेछ फ्रम मिथाइल बेन्जिन अथवा toluene in the presence of chromyl chloride, यसलाई भन्छ इटार्ड रियाक्सन। यसलाई के भन्छ? इटार्ड रियाक्सन भन्छ। यो रियाक्सन पनि एकदमै के छ? इम्पोर्टेन्ट छ है। Etard reaction, option number C हाम्रो लागि करेक्ट हो। ल नेक्स्ट क्वेसन हेरौँ। Salicylic acid is prepare from phenol by भन्दैछ। सो फिनोलबाट चाहिँ हामीले के बनाउनु पर्नेछ? स्यालिसाइक्लिक एसिड बनाउनु पर्नेछ। सो यसको लागि हामीले के गर्नुपर्छ? कार्बन टेट्राक्लोराइडसँग रियाक्ट गराउनु पर्ने हुन्छ in the presence of aqueous sodium hydroxide. So यदि हामीले यस्तो गऱ्यौँ भने हामीले यहाँनिर के पाउँछौँ? OH अनि यतापट्टि COONA। अनि यसलाई हामीले फाइनली अब हाइड्रोलाइज गऱ्यौँ भने हामी के पाउँछौँ त? फाइनली स्यालिसाइक्लिक एसिड। अब हामी के पाउँछौँ यहाँनिर? स्यालिसाइक्लिक एसिड पाउँछौँ है, स्यालिसाइक्लिक एसिड पाउँछौँ। यसलाई, यो रियाक्सनलाई के भन्छ? यो रियाक्सनलाई भन्छ राइमर टाइमन रियाक्सन। यसलाई के भन्छ? राइमर टाइमन रियाक्सन भन्छ है। र यदि अब हामीले यो CCl4 को ठाउँमा चाहिँ CHCl3 हाल्यौँ, CCl4 को ठाउँमा CHCl3 भनेको क्लोरोफर्म हाल्यौँ भने चाहिँ अब हामीले के पाउँछौँ त? यो दुईटा रियाक्सन हुँदा चाहिँ अब हामीले के पाउँछौँ? स्यालिसाइकल अल्डिहाइड पाउँछौँ है, स्यालिसाइकल अल्डिहाइड पाउँछौँ। सो यो दुईटा डिफ्रेन्स चाहिँ याद गर्नुपर्छ। यदि कार्बन टेट्राक्लोराइड हाल्यो भने स्यालिसाइक्लिक एसिड पाइन्छ र यदि क्लोरोफर्म हाल्यो भने चाहिँ स्यालिसाइकल अल्डिहाइड पाउँछ है। सो यो रियाक्सनलाई के भन्छ? राइमर टाइमन रियाक्सन भन्छ। So next question, 2 moles of acetic acid are heated with P2O5 भनेको phosphorus pentoxide, the product form is भन्दैछ। सो यो P2O5 भनेको के हो? P2O5 भनेको हाम्रो डिहाइड्रेटिङ एजेन्ट हो। P2O5 भनेको हाम्रो के हो? डिहाइड्रेटिङ एजेन्ट भनेको यसले पानीलाई के गर्ने काम गर्छ? पानीलाई यसले रिमुभ गर्ने काम गर्छ हैन। सो हामीले यहाँनिर के लेख्न सक्छौँ त? दुईटा एसेटिक एसिड छ हामीसँग, दुईटा एसेटिक एसिड छ। सो एसेटिक एसिड भनेको इथानोइक एसिड, यसलाई हामीले यसरी सो गर्न सक्छौँ हैन, यसलाई हामीले यसरी लेख्न सक्छौँ। अब हामीले P2O5 use गरेको छौँ। सो P2O5ले के गर्छ? वाटरलाई निकाल्ने काम गर्छ हैन। वाटरलाई के गर्ने काम गर्छ? वाटरलाई निकाल्ने काम गर्छ। सो यति चाहिँ वाटरको रूपमा निस्किन्छ अनि यिनीहरूले के गर्छ? एउटा नयाँ खालको कम्पाउन्ड बनाउँछ। So that is acetic anhydride, that is acetic anhydride है, एसेटिक एनहाइड्राइड। सो कुनै पनि कन्डिसन जहाँनिर P2O5 use गरेको छ, that is dehydrating agent, अनि एसेटिक एसिड छ, दुईटा मोल चाहिन्छ, दुईटा मोल अफ एसेटिक एसिड, अनि यहाँबाट के हुन्छ? वाटर आउट हुन्छ। वाटर आउट भएर यहाँनिर नयाँ कम्पाउन्ड बन्छ, that is derivative of carboxylic acid, that is known as acetic anhydride है। सो एसेटिक एसिडबाट के बन्ने रहेछ? एसेटिक एनहाइड्राइड बन्ने रहेछ जब हामी P2O5सँग रियाक्ट गराउँछौँ। So next question, aniline when treated with HNO2 HCl at 0 degree Celsius gives भन्दैछ। सो हामीसँग यहाँनिर के छ? एनिलिन। यो भनेको हाम्रो के हो? यो भनेको हाम्रो एनिलिन हो हैन, यो भनेको हाम्रो एनिलिन हो। सो यसलाई चाहिँ HNO2 plus HCl सँग रियाक्ट गराउने एट 0 डिग्री सेल्सियस। सो यो गर्दाखेरि हामीले चाहिँ एउटा नयाँ खालको कम्पाउन्ड पाउँछौँ। सो यस्तो खालको कम्पाउन्ड पाउँछौँ है, यसलाई भन्छ बेन्जिन डायोजोनियम क्लोराइड। यसलाई के भन्छ? बेन्जिन डायोजोनियम क्लोराइड भन्छ। यो चाहिँ एउटा के हो? डायोजो कम्पाउन्ड हो है। यो चाहिँ एउटा के हो? डायोजो कम्पाउन्ड हो, ठिक छ नि। र यो रियाक्सन चाहिँ कसले मात्रै दिन्छ? This is given by primary amine. यो चाहिँ कसले मात्रै दिने हो? प्राइमरी अमाइनले मात्रै दिने रियाक्सन हो, ठिक छ नि। ल, सो यो जुन बेन्जिन डायोजोनियम क्लोराइड छ यो चाहिँ एउटा के हो? डायोजो कम्पाउन्ड हो। अप्सन नम्बर सीमा हेर, diazo compound. So next question, reduction of methyl isocyanide gives भन्दैछ। सो यो हाम्रो एउटा के भयो? यो हाम्रो आइसोसाइनाइड हो। सो आइसोसाइनाइडलाई हामीले रिडक्सन गराउँदाखेरि हामीले के पाउँछौँ? यस्तो खालको, अब यो चारवटा हाइड्रोजन छ, सो एउटा यता जान्छ अर्को यता जान्छ, भनेपछि RNH2 CH3। So यस्तो खालको हामीले के पाउँछौँ? एउटा नयाँ प्रोडक्ट पाउँछौँ। र यो भनेको चाहिँ के हो? अमाइन। यो भनेको के हो? अमाइन। भनेको आइसोसाइनाइडबाट यदि यसलाई रिड्युस गर्ने हो भने अमाइन पाइँदो रहेछ। तर कस्तो खालको अमाइन पाइन्छ भन्दा चाहिँ यो नाइट्रोजनसँग हेर त, यो जुन अमाइन ग्रुप छ यो अमाइन ग्रुपको नाइट्रोजनसँग यतापट्टि पनि कार्बन छ, यतापट्टि पनि कार्बन छ। सो दुईतिरै कार्बन छ, त्यही भएर यसलाई के भन्छ? सेकेन्ड्री अमाइन भन्छ। यसलाई के भन्छ? सेकेन्ड्री अमाइन भन्छ। सो हामीलाई मिथाइल आइसोसाइनाइड भनेको छ। मिथाइल आइसोसाइनाइड भनेको CH3NC, यो भनेको मिथाइल आइसोसाइनाइड भयो। सो यसलाई हामी रिड्युस गरौँ। रिड्युस गर्दाखेरि के पाउने रहेछ? CH3NH2 CH3। So यो भनेको हाम्रो के भयो त?
दुईतिर मिथाइल छ, त्यही भएर डाइमिथाइल अमिन, डाइमिथाइल अमिन है। Option number C dimethyl amine. यदि अब आइसोसाइनाइडको ठाउँमा मैले अब साइनाइड हालेँ, साइनाइड, आइसोसाइनाइडको ठाउँमा मैले के गरेँ, साइनाइडलाई अब रिड्युस गरेँ भने चाहिँ अब मैले के पाउँछु, प्राइमरी अमाइन। अब मैले के पाउँछु, प्राइमरी अमाइन पाउँछु है। सो मिथाइल आइसोसाइनाइडले सेकेन्डरी अमाइन दिन्छ, साइनाइडले चाहिँ के दिन्छ, प्राइमरी अमाइन दिन्छ। यो कुरा याद गर्नुपर्छ है, इम्पोर्टेन्ट छ। ल next question, natural rubber is which type of polymer भन्दैछ। सो नेचुरल रबरलाई के भन्छ बेसिकली, नेचुरल रबर भनेको सिस पोलिआइसोप्रिन। नेचुरल रबर भनेको सिस पोलिआइसोप्रिन भनेको यो भनेको आइसोप्रिनको पोलिमर हो, आइसोप्रिनको। अब आइसोप्रिन भनेको कस्तो हुन्छ त? सो आइसोप्रिनलाई बेसिकल्ली के भन्छ, 2 मिथाइल ब्युटा 1,3 डाइइन। यो भनेको बेसिकली आइसोप्रिन हो। यसलाई अब स्ट्रक्चरमा देखाउने हो भने यस्तो हुन्छ है, यसलाई अब स्ट्रक्चरमा देखाउने हो भने यस्तो हुन्छ। यही भनेको 2 मिथाइल ब्युटा 1,3 डाइन हो कि होइन, 2 मिथाइल ब्युटा 1,3 डाइन है। सो यसको पोलिमरलाई नै के भन्छ, नेचुरल रबर भन्छ, सिस पोलिआइसोप्रिन, ठिक छ। सो पोलिआइसोप्रिनको सिस फर्म। तर यदि अब ट्रान्सफर्म भनेको छ भने ट्रान्सफर्म चाहिँ फेरि के हो, ट्रान्सफर्म भनेको चाहिँ गट्टा पर्चा हो है। ट्रान्सफर्म भनेको चाहिँ के हो, गट्टा पर्चा। सो नेचुरल रबर चाहिँ सिस फर्म हो, तर यदि ट्रान्सफर्म भनेर सोधेको छ भने चाहिँ त्यो चाहिँ के हुन्छ, गट्टा पर्चा हुन्छ है। अब त्यसै गरी अर्को हुन्छ आर्टिफिसियल रबर अथवा synthetic rubber. So synthetic rubber भनेको चाहिँ तिम्रो नियोप्रिन भन्छ। आर्टिफिसियल रबरलाई के भन्छ, नियोप्रिन। र यो भनेको चाहिँ तिम्रो क्लोरोप्रिनको पोलिमर हो, क्लोरोप्रिन। अब क्लोरोप्रिनको फर्मुला चाहिँ के हो त, जब अब यो CH3 को ठाउँमा म Cl ले रिप्लेस गर्छु नि, CH3 को ठाउँमा अब म यो क्लोरिन लेखेँ भने त्यो के हुन्छ, क्लोरोप्रिन हुन्छ क्या, सजिलो छ। भनेको अब यसको फर्मुला के भयो त, 2 क्लोरो ब्युटा 1,3 डाइन है। केही पनि छैन, सिम्पल छ। यो मिथाइल ग्रुपको ठाउँमा क्लोरिन ग्रुप हालिदिने, त्यो के हुन्छ, क्लोरोप्रिन हुन्छ। त्यो भनेको आर्टिफिसियल रबरको मोनोमर हो, ठिक छ नि, क्लोरोप्रिन भनेको। ल सो यहाँ हामीले नेचुरल रबरको बारेमा सोधेको छ। सो नेचुरल रबर भनेको कुन टाइपको पोलिमर रहेछ, जसमा एक किसिमको मात्रै मोनोमर छ। सो एक किसिमको मात्रै मोनोमर छ भने त्यसलाई होमोपोलिमर भन्छ। र होमोपोलिमर बेसिकल्ली कुन पोलिमराइजेसनमा जान्छ, यस एडिसन पोलिमराइजेसनमा जान्छ है। किनभने सिङ्गल टाइप छ नि त, सिङ्गल टाइप भनेको आइसोप्रिन, सिङ्गल टाइपको मोनोमर भयो नि त होमोपोलिमर, त्यही भएर एडिसन पोलिमरमा जान्छ है। यदि दुई अथवा दुईभन्दा बेसी किसिमको मोनोमर थियो भने चाहिँ लाइक नाइलोनहरू छ नि, नाइलोन 6,6 नाइलोन 6,10 भएको भए चाहिँ त्यो के हुन्थ्यो, कन्डेन्सेसन हुन्थ्यो है। सो नेक्स्ट क्वेसन हेरौँ, which of the following is the sweetest sugar भन्दैछ। सो स्विटेस्ट सुगर जुन चाहिँ हाम्रो फ्रुट्समा पनि पाउँछ, हाम्रो हनीमा पनि पाउँछ, र यदि हामीले रिप्रोडक्टिभ सिस्टमको कुरा गर्ने हो भने सेमिनमा पनि पाउँछ है। सो यसमा चाहिँ हाम्रो के हुन्छ त, फ्रुक्टोज, यो चाहिँ सबैभन्दा के हो, स्विटेस्ट सुगर। सो हाम्रो अप्सन नम्बर बी चाहिँ के हुन्छ, करेक्ट हुन्छ। अब हामीले रिलेटिभ स्विटनेसको बारेमा कुरा गर्ने हो भने हामीले हेर्न सक्छौँ 173 छ फ्रुक्टोजको, यो नम्बर 1 भयो। त्यसै गरी सुक्रोजको कति छ, 100, यो नम्बर 2 भयो। ग्लुकोजको 74 छ, नम्बर 3 भयो। सबैभन्दा लेस स्विट चाहिँ कुन हुन्छ, सबैभन्दा लेस अथवा लिस्ट स्विट भनेको ल्याक्टोज हो है। ल नेक्स्ट क्वेसन हेरौँ, Proteins are hydrolyze by enzymes into भन्दैछ। अब यो प्रोटिन्स भनेको के हो त, प्रोटिन्स भनेको एउटा पोलिमर हो है। प्रोटिन्स भनेको एउटा पोलिमर हो। अब यसको मोनोमर चाहिँ के हो त, किनभने पोलिमर बन्नको लागि मोनोमर चाहिन्छ होइन। सो यो पोलिमरको मोनोमर भनेको चाहिँ के हो त, एमिनो एसिड्स। एमिनो एसिड्स भनेपछि यो जुन प्रोटिन छ, यो प्रोटिन भनेको एउटा ह्युज मास हो, एउटा ह्युज मास हो जुन चाहिँ एमिनो एसिडहरू मिलेर बनेको हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अब यो प्रोटिनलाई जब इन्जाइमले एक्ट गर्छ, सो इन्जाइमले के गर्छ त, अब यो इन्जाइमले अब स्मल स्मल मोलिक्युलमा यसलाई के गरिदिन्छ, टुक्राइदिन्छ। सो त्यो स्मल स्मल कम्पाउन्ड अथवा स्मल स्मल मोलिक्युल भनेकै वास्तवमा के हो, एमिनो एसिड, ठिक छ नि। सो अप्सन नम्बर सी चाहिँ हाम्रो के भयो त, करेक्ट भयो। So next question, Substance use for bringing down temperature in high fever. So एउटा मान्छेलाई हाई फिभर छ है, तिमीहरूलाई पनि कहिलेकाहीँ एकदमै धेरै ज्वरो आउँछ, त तिमीहरूले के खान्छौ? प्यारासिटामोल खान्छ कि खाँदैन? सो प्यारासिटामोल भनेको बेसिकली के हो? ज्वरो घटाउने, फिभर घटाउने, टेम्परेचर घटाउने। सो यो फिभर घटाउने, टेम्परेचर घटाउने दबाईलाई के भन्छ? एन्टिपाइरेटिक। पाइरेटिकको मिनिङ तातो, तातोको उल्टो काम गर्नेलाई के भन्छ? एन्टिपाइरेटिक। तातोलाई घटाउनेलाई के भन्छ? एन्टिपाइरेटिक भन्छ, ठिक छ नि। एन्टिपाइरेटिक अप्सन नम्बर बी चाहिँ हाम्रो के करेक्ट। एन्टिबायोटिक भनेको ब्याक्टेरियाको एगेन्स्टमा काम गर्ने, ब्याक्टेरियाको एगेन्स्टमा। यो पनि दुई किसिमको हुन्छ, एउटा ब्याक्टेरियोस्ट्याटिक। ब्याक्टेरियोस्ट्याटिक भनेको यसले ब्याक्टेरियाको ग्रोथलाई मात्र कम गर्छ, र अर्को हुन्छ ब्याक्टेरिसाइडल। सो ब्याक्टेरिसाइडल भनेको ब्याक्टेरियालाई किल गर्ने। र यो एन्टिसेप्टिक भनेको ह्युमनको टिस्यु अथवा ह्युमनको स्किनलाई के गर्ने, यसलाई चाहिँ ह्युमनको टिस्यु अथवा स्किनलाई के गर्ने त जर्म फ्री बनाउने, जर्म फ्री है, त्यसलाई के भन्छ? एन्टिसेप्टिक भन्छ। र अर्को डिसइन्फेक्टेन्ट भन्छ। अर्को डिसइन्फेक्टेन्ट भनेको चाहिँ इनएनिमेट अब्जेक्ट। इनएनिमेट अब्जेक्ट भनेको अब मानिस अथवा मान्छेको शरीरभन्दा बाहिरको कुरा, जस्तै टेबल, चेयर, व्हाइट बोर्ड, यस्तो कुराहरूलाई सफा गर्नको लागि जुन कुरा युज गरिन्छ त्यसलाई चाहिँ के भन्छ? डिसइन्फेक्टेड भन्छ। तर जुन कुरा मान्छेमा युज हुन्छ त्यसलाई के भन्छ? एन्टिसेप्टिक भन्छ है। सो 20वटा क्वेसन सकिएको छ। अब यो एकदमै मैले सेलेक्टिभ क्वेसनहरू ल्याएको छु जुन चाहिँ आउने सिईमा चाहिँ आउन सक्छ, त्यही भएर सबैजनाले यो क्वेसनहरू ध्यान दिएर प्र्याक्टिस गर्नु, लास्टसम्म हेर्नु। र यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नु। अब म अर्को भिडियोमा चाहिँ पहिला सिईको पास्ट क्वेसनमा सोधेको सबै क्वेसनहरूको सोल्युसन ल्याउनेछु। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु होला है। So this much for this video. Bye, until next time.